नमस्ते, म दीपक मायालु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ Deepak Mayalu YouTube channel. Like, comment अनि सब्सक्राइब, सेयर गरिदिनु होला। धेरैजनाले मलाई सोधिराख्नु भएको थियो कि टिसर्टमा फोटो कसरी राख्न मिल्छ, कुन एप हो भनेर सोधिराख्नु भएको थियो। म यसको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। यदि भिडियो मन पर्यो भने तपाईँ लाइक गरिदिनु होला। सबैभन्दा पहिला त तपाईँलाई एकदमै इम्पोर्टेन्ट हुनेछ एउटा एप्सको, त्यसको एप्सको नाम हो पिक्सआर्ट। पिक्सआर्ट यसको नाम हो। तपाईँ प्ले स्टोरमा गएर सजिलै पिक्सआर्ट भेट्नुहुन्छ, त्यसलाई डाउनलोड गर्नुहोला र त्यसपछि तपाईँ अगाडि प्रोसेस बढाउन सक्नुहुन्छ। मैले यसलाई डाउनलोड गरिसकेको छु। मेरो स्क्रिनमा देखिराख्नु भएको छ पिक्सआर्ट। म यसलाई क्लिक गर्छु। क्लिक गरिसकेको छु। म यहाँ इन्टरफेस खोल्न लागिरहेको छ। अब मेरो यहाँ खोलिसकेको छ। त्यसपछि तपाईँ यहाँ आइसकेको छ। अब तपाईँ जान सक्नुहुन्छ माथि सर्चको बटनमा। सर्चको बटनमा क्लिक गर्नुहोला। मैले चाहिँ यहाँ सर्च बटनमा क्लिक गरिसकेको छु। टी सर्ट भनेर यहाँ तल मेरो आइसकेको छ। यदि तपाईँ गर्नुभएको छ भने टी सर्ट सर्च गर्नुहोला अनि आउनेछ। त्यसपछि यहाँ धेरै फ्रेमहरू आउनेछन्। तपाईँले कस्तो खालको बनाउन हुन्छ के छ सबै हेरेर बनाउन सक्नुहुनेछ। यदि म चाहिँ पहिलो लिनेछु, यो तपाईँको यो आइसकेको छ, एकजना मित्रले बनाइसक्नु भएको छ। तपाईँ ओरिजिनलमा क्लिक गर्नुहोला। ओरिजिनलमा क्लिक गर्नुभयो भने यो आउँछ। अनि यहाँ TRY ट्राईको बटन छ, ट्राईको बटनमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको यो आउनेछ, आउँछ। अनि त्यसपछि तपाईँ रिसेन्ट फोटो आउँछ, यसमा माथि यो त्यो खाली टी सर्ट छ त्योमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँ आएर यहाँ प्लसको बटन देख्नु भएको छ, प्लसको बटनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ एड फोटो भनेर आउनेछ, यहाँनिर एड फोटोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ कुन फोटो सिलेक्ट गर्न चाहनुहुन्छ, तपाईँलाई मन परेको फोटो सिलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ कुनै फोटो सिलेक्ट गर्छु। तपाईँ पनि आफूले जुन तपाईँलाई मनपर्छ त्यही फोटो सिलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ कुनै फोटो सिलेक्ट गर्दैछु यहाँनिर, जस्तो मैले इक्जाम्पलको लागि यो गरेँ। अनि यहाँ माथि तपाईँ यतातिर आउँछ एड वान भनेर एउटा फोटो सेलेक्ट गर्नुहोस् भनेर आउँछ। त्यसपछि तपाईँ यो पहिलाको यसलाई हटाउन सक्नुहुन्छ, अनि तपाईँको फोटो रहन्छ। ओके। अनि त्यसपछि तपाईँ यो फोटो कत्रो बनाउन चाहनुहुन्छ, के बनाउन चाहनुहुन्छ एडिट गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँलाई यो लाइट कति चाहिन्छ, के चाहिन्छ, यदि घटाउन बढाउन मन छ भने यसलाई बढाउन सक्नुहुन्छ। र त्यसपछि तपाईँले फेरि प्लसमा थिच्नु होला। तपाईँ यहाँ कुनै टेक्स्ट लेख्न चाहनुहुन्छ भने आफूले जे मन लाग्छ त्यो लेख्नु होला। म चाहिँ दीपक लेखेँ, मेरो नाम दीपक भएको कारणले म दीपक लेखेँ। तपाईँ पनि आफ्नो नाम लेख्न सक्नुहुन्छ, चाहे तपाईँलाई जुनसुकै इच्छा लाग्छ त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ कलर भनेर आएको छ, कलरमा थिच्नु होला। तपाईँको यहाँ यो नाममा कुन कलर दिन चाहनुहुन्छ, म चाहिँ त्यति उज्यालो कलर दिन चाहेन, म ठिक ठिकै कलर दिन चाहन्छु। सायद मेरो लागि यो नै बेस्ट हुन्छ जस्तो लाग्यो, त्यसले गर्दाखेरि म यसलाई दिन्छु। र म यसलाई अलिक सानो बनाउन चाहन्छु। तपाईँ सानो बनाउन चाहनुहुन्छ भने यसलाई यसरी सानो पनि बनाउन सक्नुहुन्छ। यसलाई यताबाट यसरी सानो पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोला, म यस्तै बनाउन चाहेँ। अलिकति माथि राखिदिउँ क्यारे, ल यहाँनिर राखेँ। त्यसपछि मेरो टेस्टको काम सिद्धियो। अब म फेरि प्लसमा थिच्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर स्टिकर भनेर आएको छ, तपाईँलाई कुनै स्टिकर राख्न मन छ भने हेर्नुहोला, जुनसुकै पनि तपाईँ राख्न सक्नुहुन्छ होइन। यदि तपाईँलाई कुनै पनि राख्न छैन भने माथि क्रसको चिन्ह आएको छ, क्रसमा थिच्नुहोस्, फेरि ब्याक हुनेछ। त्यसपछि अब तपाईँलाई जुनसुकै पनि राख्न सक्नुहुन्छ। यहाँनिर तपाईँलाई इच्छा लागेको कुराहरू यहाँ राख्न सक्नुहुन्छ। अब म त्यसपछि तपाईँले यहाँ जे जे लेख्न मन छ लेख्नुहोला। अनि यहाँनिर यो तपाईँलाई यस्तो यस्तो यस्तोहरू राख्नु मन छ भने राख्नुहोला, तर म अहिले राख्न चाहेन।
म ब्याक गरेँ। अनि त्यसपछि तपाईँले यहाँ एउटा क्रसको चिन्ह राखेको छ, क्रस थिच्नुभयो भने चाहिँ ब्याक हुनेछ र तपाईँ सहीको चिन्ह राख्नुभयो भने यो फोटो सेभ हुँदै जानेछ। हाम्रो अगाडि प्रोसेस गयो अनि यहाँ आइसक्यौँ हामी। अनि तपाईँ यहाँ जे पनि तपाईँलाई मन छ त्यो राख्न सक्नुहुन्छ। अरू कुनै फोटो यहाँ लिएर राख्न चाहनुहुन्छ भने अर्को फोटो पनि ल्याउन सकिन्छ, सानो बनाएर ठुलो बनाएर जे पनि। अनि तपाईँ के लेख्न चाहनुहुन्छ भने पनि लेख्न सक्नुहुन्छ, फ्रेम कुन चाहनुहुन्छ त्यो पनि सकिन्छ है त। त्यसपछि त म चाहिँ केही पनि बनाउन चाहेन, म चाहिँ यहाँ अगाडि गएँ। माथि एउटा एरोको चिन्ह छ, त्योमा क्लिक गर्नुभयो भने यो यस्तो खुल्नेछ। यसलाई क्रस चिन्ह गरिदिनु होला। अनि त्यसपछि तपाईँको फोटो यहाँ सेयर आएको छ, तपाईँ कसैलाई सेयर गर्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला। यदि होइन भने तपाईँको आफ्नो ग्यालरीमा सेभ गर्न चाहनुहुन्छ भने सेभ फोटो सेभ गरिदिनु होला। अनि तपाईँ सेभ गर्न चाहनुहुन्छ, अब save picture on your drive भनेको छ तल, त्यसलाई ड्राइभ गरिदिनु होला। त्यसपछि यो चाहिँ यसो आउनेछ, यसलाई इन्टु गरिदिनुहोस् अनि सेभ ग्यालरीमा क्लिक गरिदिनुहोस्। अनि त्यसपछि डन गरिदिनुहोस्। यदि गर्नुभयो भने तपाईँको फोटो डाउनलोड भइसक्यो। अनि त्यसपछि तपाईँ ब्याक हुनुहोस्, तपाईँको फोटो उमा तपाईँको ग्यालरीमा गएर हेर्नुहोस्, तपाईँको फोटो डाउनलोड भइसकेको छ। मैले यो फोटो अहिले बनाएको थिएँ, यो डाउनलोड भइसक्यो। यसै गरी मैले अहिले अरू अरू फोटो पनि बनाएको थिएँ, मलाई केही साथीहरूले बनाउन लगाउनु भएको थियो, उहाँहरूको पनि बनाइदिएको थिएँ। यो सबै मैले डाउनलोड गरिसकेँ। अब भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अहिलेसम्म भिडियो हेरिदिनु भयो र मेरो भिडियो यदि मन परेको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला च्यानललाई। बाँकी केही कुरा बुझ्नु भएको छैन भने कमेन्टमा कमेन्ट गरिदिनु होला। Thank you so much. यस्तै यस्तै अरू भिडियो हेर्नको लागि मेरो भिडियो सेयर गरेर बेल आइकन दबाइदिनु होला। आगामी भिडियोहरूमा तपाईँसँग फेरि भेट्नेछौँ। ओके, धन्यवाद, बाई।